जयमसिह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। विश्वासी मण्डली मित्रहरू, आज फेरि पनि यो असल समयमा हामी परमेश्वरको महिमा अनि प्रशंसा गर्न पवित्र आत्माको अनुग्रह र परमेश्वरको महिमाबाट हामी आइपुगेका छौँ। आज हामीले यहाँहरूको माझमा एउटा विशेष कुरालाई ध्यान दिनेछौँ र त्यो कुरालाई यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। आज हामीले तपाईको निर्णय भन्ने विषयमा केही कुराहरूलाई समय सान्दर्भिक भएर छलफल गर्नेछौँ। विश्वासी मण्डली मित्रहरू, यति बेला तपाईहरू हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भने आवाजमा म छु अमरनाथ कार्की। विश्वासी मण्डली मित्रहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिकन विश्व सामु पुर्याइदिनुहुनेछ भन्ने कुरालाई विश्वास गर्दछु। आउनुहोस्, आज हामीले तपाईको निर्णय भन्ने विषयमा आज हामीले केही खण्डहरूलाई हेर्नेछौँ। आज तपाईको निर्णय, वास्तवमा तपाईको निर्णय परमेश्वरलाई पाउनु अथवा परमेश्वरलाई गुमाउनु भन्ने तपाईको आफ्नो निर्णय हो, तर हामीलाई पवित्र वचनले के सिकाउँदछ भन्ने कुरालाई अध्ययन गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला हामीले एउटा सानो टपिकलाई हेरौँ। वास्तवमा हामीले बुझ्नुपर्ने उदाहरण पनि हो र यो उदाहरणलाई हामीले कहाँबाट पाएका छौँ भन्ने कुरालाई हामीले मनन गर्दै जानेछौँ। अनि आज हामीले खास गरिकन यो संसारका अथवा संसारका विभिन्न मानिसहरू अथवा विभिन्न जातहरूका विभिन्न जातिका मानिसहरूले परमेश्वरलाई भेटाउन चाहन्छन्, परमेश्वरलाई भेट्ने इच्छा गर्न चाहन्छन्, हैन? सबै प्रकारको मोज मजा, क्रियाकलाप र सफलता र केही असफलता हुँदाहुँदै पनि प्रायः जस्तो मानिसहरूले जीवनमा अझ अरू केही कुराहरू छन् भन्ने ठान्छन् र परमेश्वरलाई साथीको रूपमा चिन्न पाए अति नै अद्भुत हुने थिए भन्ने मानिसहरूले सोच्दछन्। अब परमेश्वरलाई साथीको रूपमा चिन्न पाए अत्यन्त अद्भुत हुने थिए भन्ने हामी सबैको विचार हुन्छ, तर तपाईको विचारले अनि मेरो विचारले परमेश्वरलाई एउटा असफलतामा जानलाई संसारको लोभले हामीलाई छुँदछ। अनि जब प्रभु येशु ख्रीष्ट चाहिँ यहाँ आउनुभयो अनि प्रभु येशु ख्रीष्ट परमेश्वरसँग कसरी र किन सम्बन्ध गर्ने भन्ने विषयमा अहिले हेर्नेछौँ। र खुसीको खबर यो पनि छ कि तपाईले परमेश्वरलाई चिन्न सक्नुहुन्छ, उहाँको प्रेम, क्षमा र शान्तिलाई अनुभव गर्न सक्नुहुन्छ। यो सबभन्दा सम्भव मात्र नभएर तपाईले परमेश्वरसँग आफ्नो सम्बन्धमा ठिक गरेको उहाँले चाहना पनि गर्नुहुन्छ भनेर आज हामीले यो कुरालाई वास्ता गर्नेछौँ। र कसरी गर्ने भनेर उहाँले देखाउनु पनि हुन्छ। परमेश्वरले कसरी तपाईलाई कृपामा अनि कसरी तपाईलाई आशिषमा परिवर्तन गराउने भन्ने कुरालाई पनि परमेश्वरले चाहनुहुन्छ। जीवित परमेश्वरको वचनले यो कुराहरूलाई सिकाउँदछ। विश्वासी मण्डली मित्रहरू, अनि जब प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग कसरी किन र सम्बन्ध जोड्न सकिन्छ भनेर सिकाउने सरल माध्यमहरूको पनि एउटा पुस्तिकाहरू छ अनि त्यो पुस्तिकालाई पनि हामीले अध्ययन गर्न सक्छौँ भन्ने विश्वासी मण्डलीले आज धेरैको निम्ति यो पुस्तिका लाभदायक भएको पनि छ, हैन? तपाईको निर्णय भन्ने पुस्तिकाले तपाईको जीवनमा केही कुराहरूको लाभदायी भएको पनि छ र कतिले येशु ख्रीष्टमा विश्वास पनि गरेका छन्। तर प्रभु येशूमा विश्वास नगरेर तपाईले पापमुक्त हुनुभएको छ भन्ने कुरा चाहिँ होइन, तर बिस्तारै बुझ्दै जानुभयो भने परमेश्वरमा विश्वास अथवा प्रभु येशूमा विश्वास गरे बापत हामीलाई आशिष मिलेको छ भन्ने कुरालाई पनि हामीले बुझ्दछौँ। अनि जीवनमा अझ धेरै अनमोल कुराहरू छन् भनेर परमेश्वर भन्नुहुन्छ। ती कुराहरू तपाईले हासिल गरेको पनि उहाँले चाहनुहुन्छ। जीवनमा आज हामीले जीवनमा धेरै अनमोल कुराहरू छन्, त्यो परमेश्वरले नै भन्नुभएको छ र तिनी कुराहरूलाई हामीले हासिल गर्न पाए अथवा हामीले त्यो कुरालाई पाउन पाए हुन्थ्यो भन्ने कुरालाई परमेश्वरले पनि त्यो कुरा चाहनुभएको छ। हामीलाई परमेश्वरले असफलतातिर र हामीलाई परमेश्वरले विफलतातिर र हामीलाई परमेश्वरले असफल अथवा हामीलाई काममा विजय हुन नदिने परमेश्वरको योजना छैन। परमेश्वरको योजना हामीलाई अनमोल कुराहरू, ज्ञानका कुराहरू अनि त्यसै पछाडि हामीले धेरै कुराहरू र परमेश्वरले हामीलाई त्यो कुराहरूसँग सफलता बनाउन चाहनुहुन्छ। हामीले यो कुरालाई बुझिराख्न आवश्यकता छ। यस पुस्तिकाले आज हामीलाई तपाईको निर्णय भन्ने पुस्तिकाले यस पुस्तिकाको पहिलो खण्डमा कथा पढ्दा पनि हामीलाई आनन्द छ भने दोस्रो खण्डले तपाईलाई परमेश्वरको सम्बन्धमा कुन स्थानमा हुनुहुन्छ भनेर जाँच्न सहायता गर्नेछ। यसैकारण यस पुस्तिकालाई खुल्ला मनले किन नपढ्ने त? यो पुस्तकलाई हामीले खुल्ला मनले पढ्नु पर्दछ भनेर वचनले हामीलाई सिकाउँदछ है। अब हामीले पहिलो बुँदामा के गर्ने त भन्ने कुरालाई पनि वास्ता गरौँ र यो कुरालाई पनि आज हामीले हेरौँ। परमेश्वर असल र शासक हुनुहुन्छ भन्ने कुरालाई हामीले जान्न आवश्यकता छ। प्रभु येशूमा विश्वास गरिसके पछाडि परमेश्वर असल पनि हुनुहुन्छ, शासक पनि हुनुहुन्छ। उहाँ नै प्रकट पारिनु भएको हो, हैन, पारिनु भएको हो र पारिनु भएको छ। अनि उहाँमा नै सबै शक्ति र अधिकार रहेको छ, जसको कारण उहाँले आफ्नो मुखको वचनद्वारा मात्र पनि सबै काम गर्न सक्नुहुन्छ भन्ने कुरालाई वचनले सिकाउँदछ। उहाँले वचनद्वारा शून्यतामा बोल्नु भएर सूर्य, चन्द्रमा, ताराहरू र यस पृथ्वीलाई सृष्टि गर्नुभयो। यस पृथ्वीको उहाँको लागि हेरचाह गर्न उहाँले मानिस जातिहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभएको छ। यो वचनले यो कुरा सिकाइराखेको छ। अब यो कुराले अथवा यो वचनले अझ हामीलाई अझ आशिषमा डोर्याउँदछ। परमेश्वरले वचनद्वारा शून्यतामा बोल्नु भएर सूर्य, चन्द्रमा, ताराहरू र यस पृथ्वीलाई सृष्टि गर्नुभयो। यस पृथ्वीको उहाँको लागि हेरचाह गर्न उहाँले मानिस जातिलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अझ यसले अझ हामीलाई के कुरा सिकाउँदछ भन्दा यहाँ चाहिँ विभिन्न जातिहरूका कुराहरू छन्, विभिन्न धर्म र भाषाहरूका कुराहरू छन्। यो गलत छ कि भन्ने कुरालाई पनि मनन गर्दछ। यो कुरालाई गलत छ कि भन्ने कुरालाई पनि यसले चाहिँ स्थापित गरेको छ र गलत छ भन्ने कुरालाई पनि पुष्टि गरेको छ। अब गलत किन छ भन्दा संसारमा विभिन्न किसिमका जात जातिका मानिसहरू चाहिँ बनाइएको छ र विभिन्न जात जातिका मानिसहरू बसोबास गर्नुहुन्छ। तर जब वचनमा परमेश्वरले यो सुनसान भएको पृथ्वीमा आफूले वचन पठाउनु भयो अनि त्यो वचन बोल्नुभयो र त्यो वचनद्वारा नै परमेश्वरले के गर्नुभयो, यो पृथ्वीको हेरचाह गर्नलाई नर र नारी है, पुरुष र महिलालाई परमेश्वरले बनाउनु भयो। भने यहाँ विभिन्न किसिमका जात जातिहरू त यहाँ छैन, विभिन्न किसिमका जात जातिहरूलाई यहाँ हेरिएको पनि छैन, विभिन्न किसिमका जात जातिहरूको कुराहरू गरिएको पनि छैन। भने हामीसँग परमेश्वरले सबै कुराहरूको के गर्नुभएको छ, ज्ञान दिनुभएको छ, तर विभिन्न जातिहरूको कुरा चाहिँ दिनुभएको छैन। जब परमेश्वरले मानिस जातिको सृष्टि गर्नुभयो, हैन, जब परमेश्वरले मानिस जातिको सृष्टि गर्नुभयो त्यस बेला परमेश्वर र मानिस जाति बीच खुल्ला रूपमा कुराकानी हुने गर्थ्यो। मानिस जातिले परमेश्वरलाई चिनेको उहाँले, हेर्नुहोस् है, मानिस जातिले परमेश्वरलाई चिनेको उहाँले, परमेश्वरले मानिस जातिलाई पनि चिन्नुभयो। पृथ्वीको रेखदेख कसरी गर्ने तथा आपसी सम्बन्ध कसरी कायम राखिराख्ने भन्ने विषयमा उहाँले बताउन्। कसले त? परमेश्वरले बताउन् है। आज कुनै किसिमको भेदभाव छैन, यो तपाईँको निर्णय हो, हैन। उहाँले बताउन सक्नुहुन्थ्यो, तर सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वरले मानिस जातिलाई उहाँको नोकर हुनलाई होइन, तर सच्चा मित्रहरू हुनको लागि बनाउनु भएको हो। हालेलुया। संसारमा मानिसहरूले नोकर चाकर विभिन्न कुराहरू बनाउनु भएको छ, तर परमेश्वरले के गराउनु भएको छ त? मानिसलाई आफ्नो नोकर हुन बनाउनु भएको होइन, तर आफूसँग सच्चा मित्रता कायम गर्नलाई, परमेश्वरको भयमा रहेर परमेश्वरको काम गर्नलाई परमेश्वरले त्यो कुरा बनाउनु भएको, मानिसलाई बनाउनु भएको हो। जब परमेश्वरले नर र नारी लगायत आफूले सृष्टि गर्नुभएका सबै थोकहरू हेर्नुभयो, तब ती सबै कुराहरू असल छन् भन्ने कुरा भन्नुभयो। परमेश्वरले नै त्यो सबै कुराहरू बनाउनु भएको छ। यसकारण उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि 27 मा पनि हामीले परमेश्वरको वचनलाई पाउँदछौँ, हैन। अब उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि 27 अनुसार परमेश्वरले सृष्टि गर्नुभएको विश्वासमा हाम्रो एक विशेष भूमिका रहेको छ। अब वचनले अर्को कुरा यहाँ हेरौँ। उत्पत्ति 1 को 26 र 27 लाई पनि यहाँहरूको माझमा अध्ययन गरौँ, त्यस पछाडि थोरै प्रार्थना गरौँ। अब उत्पत्ति 1 को 26 ले भन्दछ, तब परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसैकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अब यो कसले बनायो त?
आज चाहिँ मानिसहरूले हाम्रो पुस्ता बाँदर हो, हाम्रो पुस्ता चाहिँ जङ्गली जनावरहरू हो भन्नुहुन्छ, तर परमेश्वरले सृष्टिमा नै के गर्नुभएको रहेछ त? मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको रहेछ भने हामीले प्रभु येशू ख्रीष्टमा किन विश्वास नगर्ने? परमेश्वरमा हामीले विश्वास गर्नुको फाइदा आजको वचनले हामीलाई सिकाएको छ। अर्को खण्डलाई यहाँहरूको माझमा फेरि पनि अध्ययन गर्नेछौँ। आजलाई भने आउनुहोस्, प्रभु तपाईँ परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभयो, हामीलाई नर र नारी भएर तपाईँ परमेश्वरले आज हामीलाई पृथ्वीमा फिजाउनु भएको निम्ति धन्यवाद भनौँ। परमेश्वरलाई महिमा भएको छ। हालेलुया। प्रार्थनामा सबैजना सहभागी हुनुहोला। हालेलुया। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद छ। In the name of Jesus Christ. Sikha riba marakaba ikha raba sanda raba sokko robolaba। Holy Spirit येशू, तपाईँ महान परमेश्वर, तपाईँ सृष्टिकर्ता, तपाईँ मानिसलाई आफ्नै स्वरूपमा बनाउने परमेश्वर हो। मेरो पवित्र आत्मा, तपाईँ परमेश्वरलाई आजको वचनले प्रभु, जब तपाईँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नु भनेर भन्नुभयो, अनि मानिस तपाईँ परमेश्वरकै प्रतिस्वरूपमा मानवलाई निर्माण गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। मानिसहरूलाई असल के हो, खराब के हो, त्यो कुरा छुट्याउन सक्ने ज्ञान तपाईँले दिनुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। आजको हरेक कुराको हरेक वचनले हामीलाई छोएको छ। तपाईँ सृष्टिको जेठो, तपाईँ सृष्टिकर्ता, तपाईँ सृष्टिको वर्णन जब शून्यतामा पनि तपाईँ परमेश्वरले नर र नारीलाई बगैँचाको रेखदेख गर्न बनाउनु भयो। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो सुन्दर संसार रेखदेख गर्ने अधिकार तपाईँले दिनुभएको छ अनि यो सुन्दर संसारमा सबै मानिस जातिहरूको अधिकार तपाईँ परमेश्वरलाई दिइएको छ। प्रभु येशू, यो प्रार्थना सुन्दै गर्नुभएको अनि यो प्रार्थना जुन व्यक्तिले सुन्नुभएको छ उहाँहरूको जीवन, उहाँहरूको शरीरमा तपाईँ परमेश्वरले अधिकार गर्नुहोस्। तपाईँ परमेश्वरले सबैको शरीर, प्राण, आत्मामा तपाईँले आफ्नो अधिकार गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरले अधिकार गर्नुभएको शरीरमा कुनै रोग लाग्ने छैन, कुनै व्याध लाग्ने छैन। तपाईँ परमेश्वरले अधिकार जमाउनु भएको आफन्त परिवारमा प्रभु कुनै ऋण कर्ज लाग्ने छैन, किन भन्दा तपाईँ परमेश्वर सबैभन्दा महान हुनुहुन्छ। सबै कुरा तपाईँ परमेश्वरबाट आउँदछ। प्रभु येशू, यो असल समय तपाईँले दिनुभएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। यहोवा अब्बा पिता, तपाईँको महिमा होस्, तपाईँ परमेश्वरको राज्य आओस् अनि तपाईँले आज हामीलाई असल वचन देखाउनु भएको यसको निम्ति पनि तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा तपाईँ परमेश्वरको स्वर्गीय इच्छा आज हाम्रो जीवनमा पुरा गर्नुहोस्। प्रार्थना सुन्दै गर्नुहुने हरेकको प्राणात्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।